नमस्ते, नमस्कार सम्पूर्णलाई। म शीतल थामी उपस्थित भएको छु यहाँहरूको बिचमा केही दुई चारवटा मनमा लागेको कुराहरू भन्नका लागि। खासमा म केही पनि होइन, तर एउटा देशको नागरिक भएको हिसाबले चाहिँ नि म कसैको सपोर्टमा पनि छैन। चाहिँ अहिलेको तत्कालको कुराहरू हेर्दाखेरि चाहिँ असाध्यै मनमा लागेको भएको भएर चाहिँ केही कुराहरू चाहिँ राखौँ भनेर चाहिँ म आएको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ, राम्रो लाग्छ भने कृपया ती झोलेहरू, देश बिगार्न, देश भाँड्नेहरूसम्म यो भिडियो पुर्याइदिनु होला। नयाँ सरकार बनेको 2-3 महिना भएको छैन, तिसौँ वर्षदेखि गन्ज्यागोल भएको समस्याहरू उनीहरूलाई दुई दिनमै फुरुङ्ग खालको विकास चाहियो अरे। 30 वर्षसम्म राज गरेको, 35 वर्षसम्म राज गरेका, देशलाई खोक्रो खोक्रो बनाएका पुराना दलका नेताहरूलाई पहिला भन्न सकेको खोइ? यही काङ्ग्रेस एमालेका चाहिँ झोलेहरूले चाहिँ प्याक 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 गर्ने, नेपाल सरकारको अहिलेको नयाँ सरकारको कामहरू देख्न नसक्ने। अरे यार, 35 वर्षदेखि चाहिँ गुज्यौँ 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 खोक्रो बनाइसकेको देशलाई अहिलेको भर्खरको नयाँ सरकारले 2-3 महिनामा कसरी बनाउन सक्छ भने अलिकति दिमाग छ कि छैन? दिमाग हुनु पर्दैन? यहाँ दिवाना भएर ए भगवान्, राम्रो पक्ष पनि हेर्ने गरौँ न, विरोध मात्रै नगरौँ के। भोलिको दिनमा तपाईँ हाम्रो बालबच्चाहरू बस्नु पर्दैन, विरोध मात्रै गरेर हुन्छ। अहिले ल मानिलिउँ, गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहलाई को चाहिँ राजीनामा माग गरेका छन् र प्रधानमन्त्री बालेन्द्र शाहले पनि मैले राजीनामा दिँदाखेरि देश बन्छ भने म राजीनामा दिन तयार छु भनेर पनि स्ट्याटस लेख्नु भएको छ र यो एकदमै गलत हो। अहिलेको नयाँ सरकारले राजीनामा दिनु हुँदैन, कुनै पनि हालतमा दिनु हुँदैन। साथीहरू, विरोध त गरौँ तर अलिकति सुहाउँदो गरौँ, होइन? अहिले जुन बालेन्द्र शाहको राजीनामाको माग गरेका छन् केही झोलेहरूले, केही दिमागमा गु भरेकाहरूले, ए बाबा यार, अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहलाई राजीनामा दिएर दिन लगाएर फेरि त्यही केपी बुढालाई ल्याउने, फेरि पनि त्यही बुढा शेरबहादुरलाई लिएर आउने कि कसलाई लिएर आउने? लिएर आएर देश जिम्मा चाहिँ कसलाई दिने? विकल्प खोइ, त्यो हेर्नु पर्दैन? जाबो झिना मसिनाहरूले म देश सम्हाल्छु, म गर्छु, त धेरै अलिकति लाज भन्ने छैन? अलिकति लाज भन्ने चिज पनि राखौँ न। ल मानिलिउँ, प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दियो, होइन, दियो, सुदन गुरुङले राजीनामा दियो, ल्याउने चाहिँ कसलाई? लिएर आउनु खोजेको चाहिँ तँहरूले कसलाई के? फेरि त्यही केपी, त्यही चाहिँ शेरबहादुरले लिएर आउने, तिनीहरूले लिएर आउने फेरि? खोइ त यहाँ गु भरेको, खोइ यहाँ गु छ कि दिमाग छ यहाँ? मान्छे भए त दिमाग हुनुपर्ने। के हो यो? अलिकता देश जोगाउने कुरा गरौँ न। देशप्रेमी, देशको माया, देश भनेको आमा सरह हो, आमा हो। आफ्नो आमालाई जोगाउने प्रयास त गरौँ न। यो दिनका दिन हत्यारा सरकार मुर्दाबाद, यो सरकार मुर्दाबाद, योले चाहिँ राजीनामा दिनुपर्छ, योले चाहिँ सरकार त्याग्नुपर्छ, सरकार छोड्नुपर्छ। यस्तै पारा हो भने फेरि हिजोको भदौ 24 र 23 र 24को जस्तै देश दुर्घटनामा जाने सङ्केत चाहिँ एकदमै छ है साथीहरू। यस्तै तपाईँहरूको यस्तै व्यवहारले हो भने चाहिँ देश फेरि ठुलै सङ्कटमा जान्छ, देश दुर्घटनामा जान सक्छ। त्यसैले सबैजना सचेत रहनुहोला, सबैजना सचेत हुनुहोला, सबैजना सचेत हुनुपर्छ। यो अवस्थामा भनेको मै जान्ने मै गन्ने कहिले पनि नगरौँ। देशको कानुन मानौँ, कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन। मान्छे एउटा दाम्लोमा बस्नुपर्छ, त्यो दाम्लो हामीले चुडाल्नु कोसिस गर्नु हुँदैन। त्यही नै सबैभन्दा उचित चाहिँ हाम्रो लागि एकदम बेटर चाहिँ त्यही हुनेछ।